दर्शकवृन्द नमस्कार, लुकेको खबरमा यहाँलाई हार्दिक स्वागत छ। क्यामेरामा शम्भु परियारसँगै म राजन परियार यति बेला उपस्थित भइसकेको छु। पछिल्लो समय धेरै युवा साथीहरूसँग अब यातायातका साधनहरू चलाउनुहुन्छ, तर कति साथीहरू ड्राइभिङ लाइसेन्स नहुँदा नहुँदै चलाउनुहुन्छ। बाइचान्स दुर्घटना भइहाल्यो भने ठुलो क्षति हुने गरेको छ। कानुनी प्रक्रियामा धेरै सजायहरू हुन्छ। खास के कानुनी सजाय हुन्छ भन्ने कुरा धेरैलाई थाहा छैन, तर वर्षौँसम्म जेलमा जान सक्ने अवस्था, हजारौँ लाखौँ रुपियाँ जरिवाना तिर्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दा आज मैले तपाईँहरूलाई लाइसेन्स निकाल्नका लागि ड्राइभिङमा ट्रायल पास गर्ने सबै प्रक्रियाहरू सिकाउनेछु, बाइकको, स्कुटरको र साना गाडीहरू, लाइट गाडीहरूको। त्योभन्दा अगाडि भने खासमा यस्ता सवारी साधनहरू लाइसेन्स बिना चलाउँदाखेरि दुर्घटना भइहाल्यो भने के के सजाय हुन्छ, कस्ता खालको आफूले क्षति बेहोर्नुपर्छ त भन्ने कुराको जानकारी गराउनका लागि यति बेला भने म सबैभन्दा पहिला लमजुङ जिल्लाको प्रहरी नायब उपरीक्षक डिएसपी गङ्गाबहादुर थापा सरसँग थोरै केही कुराकानी गर्छु। हेलो सर, नमस्कार।
नमस्कार।
सर, म राजन परियार, सञ्चारकर्मी।
हजुर हजुर
म चाहिँ यति बेला यो काठमाडौँ सहरमा छु सर है। यति बेला म तारकेश्वर नगरपालिका 4 मिलन बस्ती भन्ने ठाउँमा चाहिँ यो ड्राइभिङ सेन्टरमा आएको छु र एउटा अलिकति इन्फर्मेसन हजुरसँग लिनु पऱ्यो भनेर कल गर्दै सर, हजुरसँग केही समय छ अहिले यति बेला?
हजुर, भन्नुहोस् न।
सर, मलाई खासमा यो चाहिँ ड्राइभिङ सेन्टरमा आएर पछिल्लो समय धेरै साथीहरूले सवारी साधन नभइकन चलाउँदा दुर्घटना हुने र त्यो अवस्थामा धेरै क्षति बेहोर्न पर्ने अवस्था छ नि त।
हजुर हो
त्यो भएको कारणले ड्राइभिङ लाइसेन्स नभइकन सवारी साधन चलाउँदाखेरि के के हुन्छन् कानुनी सजायहरू, त्यसको बारेमा तपाईँलाई जानकारी भएको कुराहरू बताइदिनु सर।
हजुर, अब यस्तो छ, सर्वप्रथम त यहाँलाई धन्यवाद। अनि त्यस पछाडि चाहिँ सबैले ड्राइभिङ लाइसेन्स भएर मात्रै सवारी चाहिँ चलाउनु पर्ने हुन्छ।
हजुर
यदि कोही कसैले चाहिँ ड्राइभिङ लाइसेन्स नभइकन सवारी साधन चलाउनु भएको छ र त्यसमा दुर्घटना भयो भने चाहिँ उहाँहरूलाई चाहिँ अप्ठ्यारो पर्न जान्छ। जस्तो कसैसँग ड्राइभिङ लाइसेन्स छैन, दुर्घटना गराउनु भयो अनि कोही मानिस अर्को पक्षको कोही मानिस मऱ्यो अथवा केही घाइते भयो, अब घाइते भयो भने चाहिँ त ठिक छ, त्यसलाई चाहिँ सामान्यतया व्यवहारिक हेरेर चाहिँ उपचार खर्च उपचार गराउने र उहाँलाई चाहिँ सामान्य जरिवाना गर्ने त्यहाँबाट जोगिहाल्छ।
हजुर हजुर हजुर।
तर मानिसै भएको खण्डमा चाहिँ उहाँले कम्तीमा पनि 3 वर्षदेखि 10 वर्षसम्म कैद सजाय हुन्छ।
3 वर्षदेखि कति भन्नुभयो सर?
हजुर, ड्राइभिङ लाइसेन्स नभइकन कसैले सवारी साधन चलाउँछ र उहाँकोले चाहिँ दुर्घटना गराएर अर्को कोही मान्छे मर्छ भनेदेखि त्यो दुर्घटनाको कारणले यदि मान्छे मऱ्यो भने दुर्घटना गराउने व्यक्तिको लाइसेन्स नभएको व्यक्ति हुन्छ, उहाँलाई चाहिँ 3 देखि 10 वर्षसम्म कैद सजाय हुन सक्छ।
हजुर, 10 वर्षसम्म। हजुर,
हजुर, एउटा त्यो भयो। अब उहाँले लाइसेन्स छैन, सवारी साधन चलाउनु भएको छ, मापासी पनि गर्नु भएको छ, अनि यो रेकलेस तरिकाले लापरवाहीपूर्ण तरिकाले चाहिँ सवारी साधन चलाउँदाखेरि दुर्घटना गराएर कसैको चाहिँ मृत्यु भयो भने उहाँलाई चाहिँ अब त्यो एउटा चाहिँ मर्डर जस्तै तरिकाले चाहिँ 20 वर्षसम्म कैद सजाय हुन पनि सक्छ।
नियत बस्ने त्यस्तो गरायो भने 20 वर्षसम्मको जेल सजाय हुने सर।
नियतवश त त्यो कर्तव्य ज्ञान अन्तर्गत नै गइ नै हाल्छ।
हजुर।
तथापि त्यो चाहिँ अब मादक पदार्थ सेवन गर्नु भएको छ, लापरवाहीपूर्ण तरिकाले चाहिँ चलाउनु भएको छ, चाहिँ लापरवाही हिसाबले चलाउँदाखेरि मानिस दुर्घटना हुन्छ र मान्छे मर्ला भन्ने पनि हेक्का नराखिकन चाहिँ उहाँले चलाउनु भएर दुर्घटना भएर मान्छे मृत्यु भयो भने उहाँलाई चाहिँ 20 वर्षसम्म कैद सजाय हुन्छ।
ए, अनि सर जस्तो अब थोरै यो त दुर्घटना भइसकेपछि कुरा भए, अब लाइसेन्स नभइकन सवारी साधन चलाउँदाखेरि बाटोमै ट्राफिक प्रहरीबाट कारबाही हुने कुराहरू चाहिँ कतिसम्म जरिवाना के के हुन्छन् सर?
यो हामीले अधिकतम 2000देखि 2500सम्म हामीले जरिवाना गर्ने गरेका छौँ।
धेरैमा।
यो त उहाँसँग चाहिँ कागजपत्र चाहिँ नभएको हिसाबले त्यही नै हो, एउटा सानो पत्र त्यसमा चाहिँ जरिवानाबाट मात्रै हुन्छ।
हजुर हजुर।
तर उहाँले दुर्घटना गराउनु भयो तर मान्छे सामान्य घाइते मात्रै भएको छ, उहाँसँग चाहिँ लाइसेन्स छैन भनेदेखि चाहिँ थप 1000 रुपियाँ पनि हामीले जरिवाना गर्ने गरेका छौँ। अधिकतम हामीले 2500सम्म जरिवाना गर्छौँ।
ए हुन्छ सर, मैले यो ट्राफिककै बारेमा अलिकति नियमको बारेमा सिकाउनलाई र थोरै यो ट्रायलका बारेमा ट्रायल दिएका भिडियोहरू बनाउनलाई मैले भिडियो बनाउँदै थिएँ। हजुरसँग यो इन्फर्मेसन मागेँ सर, एकदम सहजै उपलब्ध गराइदिनु भयो। Thank you so much sir.
हस् हस्, यहाँलाई पनि धन्यवाद।
हुन्छ, हस् सर। दर्शकवृन्द, यति बेला चाहिँ म तारकेश्वर 4 नयाँ बस्ती यो ड्राइभिङ सेन्टरमा छु र यति बेला यहाँनिर यो ट्रायल दिइरहने व्यक्तिहरूसँग भेटौँ, थोरै केही कुराकानी गरौँ, यहाँको सञ्चालकहरूसँग कुरा गरौँ। र एउटा कुरा आज म चाहिँ यसको बारेमा अझै डिटेल जानकारी गराउनका लागि यस्तै दुर्घटनाहरूको विषयमा बहस गर्ने वकिलसँग नै कुरा गर्दैछु। एकजना वकिल सर पनि हामीसँग हुनुहुन्छ, त्यो चाहिँ अन्तिममा गर्नेछु। आउनुहोस्, यहाँनिर कुराकानी गरौँ। रोकौँ सर, एकछिन रोकौँ न है।
हाम्रो आफ्नै दाई कलाकार दाई नै हुनुभएको छ है, रमेश परियार है। हजुर, लाइसेन्स निकाल्नु भएको छैन?
thank you, नमस्ते। म लाइसेन्स निकालेको छैन, सिक्दैछु, त्यही भएर
सिक्दै हुनुहुन्छ यसको? ए खुसी लाग्यो म तपाईँलाई त्यहाँ देखेँ, त्यही भएर। अनि यहीँ सिकिरहनु भएको छ?
यहीँ सिकिरहेको छु मैले।
कति भयो सिकेको?
त्यस्तै 5-7 दिन भयो होला।
5-7 दिन भयो। यहाँ सिकेर निकाल्ने सोचमा हुनुहुन्छ।
ओहो,
कस्तो लागिरहेको छ त तपाईँलाई यहाँ? कतिको सहज भएको छ?
अब जिन्दगीमा यस्तो रहेछ, अब सबै कुराहरू सिक्नुपर्ने होइन। काठमाडौँ सहरमा अब केही रहर के बाध्यता, अब केही कुरा बाध्यताले पनि हो। म चाहिँ अब यो स्कुटी बाइकको लागि हाम्रो जयकृष्ण थापा दाई सबैले माया गर्ने, विशेष गरी कलाकारलाई अझ बढी धेरै माया गर्ने दाईसँग म अलिकति परिचित थिएँ। अनि हुन त मैले सुनेअनुसार यहाँ धेरै कलाकारहरू आएर सिक्नु भएको छ अरे, के अरे यहाँ यो ठाउँमा।
पशुपति शर्मा नै आउनुभयो।
त्यही भएर मलाई नजिक पनि पर्ने, अनि दाइले चाहिँ मलाई ल आऊ यहीँ सिक भन्नुभयो। दाइले चाहिँ मलाई विशेष अच्छा
म चाहिँ आज खासमा यो ट्रायल दिएको भिडियो बनाएर नयाँ साथीहरूलाई सहज होस् होइन, र कानुन संवाद कुराहरू पनि जानकारी गराउँछु भनेर आएको है। तपाईँ त कलाकार पर्नुभयो, भर्खर सिक्दै हुनुहुन्छ, ट्रायल दिन लगाउने कुरो भएन पुरै। थोरै एउटा गीत गाइदिनु न कुनै, ट्रायलसँग सम्बन्धित अथवा केसँग सम्बन्धित छ, अथवा यहीँको यो परिवेशसँग सम्बन्धित भए नि हुन्छ।
ल त्यसो भए म जस यो चाहिँ विशेष गरी म सिक्न आएको चाहिँ यो तारकेश्वर 4 मिलन बस्ती बागमती ड्राइभिङ सेन्टर हो होइन।
गायक मान्छे अनुरोध गरिहालियो। हजुर।
त्यहाँ हो, त्यहाँ म सिकिरहेको छु। एट चाहिँ कटाइ जानिसकेको छु, अलिअलि जाने छैन सकेको छैन, अब केही दिनमा सक्छु जस्तो लाग्छ होइन, सिक्दैछु। ठ्याक्कै तपाईँले भनिहाल्नु, अब एउटा गीत टुक्का यो बागमती ड्राइभिङ सेन्टरको लागि एक टुक्का गीत गाउँछु है त्यहाँका लागि। अब पिर छैन नि कति, छैन नि कति, गाडी मोटर बाइक सिक्न बागमती, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्का परेली, भुतुकै हुन्छु म, छैन नि कति पिर छैन कति, गाडी मोटर बाइक सिक्न बागमती, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्का परेली, भुतुकै हुन्छु म, झिम झिम सानो नझिम्का परेली, भुतुकै हुन्छु म।
निकै खुसी लाग्यो दाइ, thank you so much. अरू कुराहरू गर्नु पऱ्यो, अरू भिडियो बनाउँदै गर्छौँ है।
Thank you. अब ठिक छ, म पनि यहाँ सिकिरहेको छु। सबैजना आजले हाम्रो यो विशेष यो टोलमा बस्नु सबैलाई, जसलाई गाडी बाइक अब स्कुटी केही कुरा सिक्नु मन लाग्छ भने सिक्नु पनि पर्छ बेला यो समयअनुसार होइन, किनभने भोलि बाटोमा दुर्घटना होला, के होला कसो होला।
हजुर
सबैलाई म यहाँबाट आह्वान गर्छु कि तपाईँ सिक्ने मन गर्दै हुनुहुन्छ भने अत्यन्तै पारिवारिक माहौलमा सम्झाइ बुझाइ झर्को नमानिकन यहाँका प्रशिक्षकले सिकाउनुहुन्छ। बागमती ड्राइभिङ सेन्टर यो तारकेश्वर मिलन बस्तीमा आउनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
हुन्छ हुन्छ, thank you so much. दर्शकवृन्द, यो ट्रायलको बारेमा अलिकति सिकाउन जानकारी गराउनुभन्दा अगाडि थोरै म यहाँको प्रोपाइटर सञ्चालक हुनुहुन्छ जयकृष्ण थापा सर हुनुहुँदो रहेछ। यहाँनिर थोरै अलिकति यसको बारेमा थोरै कुरा गर्छु, त्यसपछि अरू कुराहरू सिकाउनेछु। सर हजुरलाई स्वागत छ।
हस्, नमस्ते।
यो ड्राइभिङ सेन्टर कसरी चलिरहेछ?
यो ड्राइभिङ विगत 2073 सालदेखि हाम्रो बागमती ड्राइभिङ सेन्टर गोलपहाड ठमेलमा एउटा हेड अफिस छ।
हजुर,
यो चाहिँ यो तारकेश्वर 4 मिलन बस्तीमा चाहिँ हाम्रो अहिले यो ब्रान्च हो। यो खोल्यो, यो नयाँ हो।
नयाँ हो यो?
यसको नाम पनि न्यू बागमती ड्राइभिङ सेन्टर राखिएको छ। यो न्यू बागमती ठमेलमा यो चाहिँ अहिले मैले यो जुन सुरु गरेको चाहिँ 2073 सालदेखि नै सुरु गरेको, तर यहाँ चाहिँ अहिले 2070 साल पुस 4 गतेदेखि स्टार्टिङमा क्रममा छ।
उता बागमती भयो, यता न्यू भयो, उता ठमेलमा छ।
अब जस यो जुन यो ठाउँ अथवा जुन यो बस्तीकोलाई मध्यनजर गरेर टाढा सिक्न जान नपरोस् र यहाँका बस्ने बासिन्दा अथवा यहाँका समाजमा बस्ने मान्छेहरूलाई चाहिँ सस्तो र सुलभ र धेरै टाढा जान नपरोस् भन्ने क्रमले मैले यहाँ खोलेको छ।
विशेषताको बारेमा थोरै सस्तो सुलभ त भन्नुभयो, कतिको सहज तरिकाले मायालु वातावरण सिकाउनुहुन्छ? यहाँबाट ड्राइभिङ सेन्टरमा तालिम गरे तर लाइसेन्स निकाल्न नसक्ने अवस्था हो कि कस्तो छ निकाल्ने अवस्था चाहिँ?
त्यो त यहाँ आएर तपाईँको एक महिनासम्म क्लास हुन्छ हाम्रो।
एक महिनामा सिक्दाखेरि तपाईँको हाम्रो चाहिँ अब अरू ड्राइभिङ सेन्टरमा चाहिँ तपाईँको साइडमा क्लच ब्रेक पनि हुन्छ, तर हाम्रो यो ड्राइभिङ सेन्टरमा चाहिँ अहिलेसम्म साइडमा क्लच ब्रेक पनि राखेको छैन।
हजुर
जति पनि सिक्ने हो, जुन क्लाइन्टले सिक्छ नि, जति पनि सिक्छ एक हप्ता अथवा 15 दिन त्यो सिक्ने भनेर चाहिँ उहाँहरूले नै सिक्ने हो। अरू ड्राइभिङ सेन्टरमा साइडमा क्लच ब्रेक हुन्छ, उहाँहरूले चाहिँ कस्तो भने दिनगन्ती र हाजिरको सिस्टममा मात्रै जानुहुन्छ। हाम्रो त्यस्तो हुँदैन, जति पनि सिक्नुहुन्छ तपाईँहरू आफै बसेर सिक्ने हो, हामी साइडमा बस्छौँ र हामीले राम्रोसँग उहाँलाई प्रशिक्षण दिन्छौँ। कुनै पनि झर्को नमानिकन उहाँहरूको चाहिँ टाइममा धेरै वेटिङ नगर्नु होला। एकाध दिन कहिले कुनै कुनै समयमा चाहिँ तपाईँको 5-10 मिनट वेटिङ गर्नुपर्छ, नत्र भने कुनै पनि जुन क्लाइन्टहरू यहाँ स्टुडेन्टहरू आउनुहुन्छ उहाँ धेरै वेटिङ गर्नु पर्दैन। 6वटा 7वटा गाडी स्ट्यान्ड बाई छ, उहाँलाई वेटिङ गर्ने वातावरण दिएको छैन। हामी बिहान 6:30 बजीदेखि बेलुका 7 बजीसम्म बस्छौँ। उहाँहरूको जतिखेर फुर्सद हुन्छ त्यतिखेर हामीले सिकाएर उहाँहरूलाई कुनै पनि चाहिँ यो भन्ने अवसर हामीले दिएको छैन। अहिले पनि अब मैले करिब 2 महिनाको पिरियडमा लगभग लगभग मेरो गाडीको क्लाइन्ट मात्रै लगभग 41 जना पास भइसके, स्कुटर 10 जना निकालिसके।
हजुर, लाइसेन्स निकालिसक्यो? हजुर
निकालिकन यहाँ आएर तपाईँहरूले सिकाएको एकदम राम्रो छ भन्ने पर्फर्मेन्स आएको छ।
हजुर
एउटा त्यो पर्फर्मेन्स आउनु भने नै एउटा चाहिँ ठुलो आफूलाई मैले केही गरेको छु, कसैलाई राम्रो चाहिँ शिक्षा दिएको छु। एउटा यो ड्राइभिङ पेसा भन्ने पनि एउटा शिक्षा जस्तै हो अथवा कलेज जस्तै हो।
हजुर। अहिले एउटा गलत तरिकाले सिकाइयो केही कुराहरू होइन भने अब कटाउन सक्दैन, गाह्रो हुन्छ नि त।
त्यसको लागि चाहिँ जति पनि मान्छेहरूले पैसा दिएर काम गर्छु भन्ने कुरो होइन कि यहाँ सिक्नै पर्छ, नसिकिकन लाइसेन्स आउँदै आउँदैन अहिले। र तपाईँको हामी कहाँ सिकेको मान्छे 100मा एका दुई मात्रै फेल होला, कुनै न कुनै एका दुई, नत्र 100मा चाहिँ लगभग लगभग धेरै नै पास भइरहेछन्।
थोरै क्रस क्वेसन गरेँ है, जस्तो बिचमा तपाईँले धेरै नै निकाल्यो भन्नुभयो नि त, अब बजारमा हल्ला सुनिन्छ कि हाम्रो ड्राइभिङ सेन्टरमा आउनुहोस्, ड्राइभिङ सिक्नुहोस्, त्यसपछि हामी पैसा पेलेर भयो भने जसरी भए पनि लाइसेन्स निकालिदिन्छौँ भन्ने खालका कुराहरू हल्ला सुनिन्छ नि त, त्यस्तो के छ तपाईँहरूकोमा?
यो कुरा चाहिँ गलत हो। तपाईँको अहिले पैसा दिएर भने आज विगत होला, विगत पहिला थियो होला, अहिले चाहिँ तपाईँको त्यो पैसा दिएर निकाल्ने भने चाहिँ यो चाहिँ भ्रम हो। मान्छेलाई पैसा लुट्ने अथवा भ्रम फैलाउने मात्रै हो, पैसा दिएर कुनै पनि काम हुँदैन, सिक्नै पर्छ।
हजुर,
आफू सक्षम नभइकन लाइसेन्स आउँदै आउँदैन। अहिले 100% आउँछ, तर पनि तपाईँको यहाँ सिके चाहिँ हाम्रो ठुलो भर्याङदेखि लिएर यो जुन चाबेलको ट्रायल एकदम फङ्सन 100% सबै मापदण्ड पुर्याएर मैले बनाएको छु।
तर आफूले मेहनत गऱ्यो भने त 100% निस्किनु
यहाँ सिकेका मान्छे एका दुई फेल भयो होला नि, नत्र भने पास 100% पास हुन्छ, गरिरहेछ।
त्यसरी गरिरहेको छ नि। अघि थोरै के अलिक ठुला चलेका कलाकारहरू नै यहीँबाट निकाल्नु भन्नुहुन्छ, को कसले निकाल्नु भयो?
जस्तो अब विगतमा अब हाम्रो जुन पशुपति शर्मा दाई आउनुभयो सिक्नलाई, अनि एउटा मन्जु गौतम दिदी आउनुभयो, अब मन्जु गौतम आउनुभयो, अनि सुनिता दिदी पनि आउनुभएको थियो, उहाँको खास मैले त्यति नाम अलिकति आएन। अनि त्यहाँबाट हाम्रो राजु ढकाल दाई पनि यहीँबाट सिकेर लाइसेन्स लिनुभयो, बिना कुमारी बिना मुना थापा पनि यहीँ सिक्नुभएको, अहिले उहाँ बाहिर हुनुहुन्छ, उहाँहरू पनि यहीँ सिक्नुभएको। कृष्ण दाई त आउनु भएको छैन, शर्मिला कडेल पनि यहीँ स्कुटर सिकेर लाइसेन्स लिनुभयो,
अब अहिले गायक रमेश परियार सिक्दै हुनुहुन्छ, हाम्रो सञ्चारकर्मी शम्भु परियारले निकालिसक्नु भयो यहीँबाट।
रमेश दाई पनि, हाम्रो रमेश भाइ पनि सिक्दै हुनुहुन्छ होइन। जस मेरो माया ममताले उहाँहरू यहाँसम्म सिक्न आउनु भएको छ, उति टाढादेखि यहाँसम्म सिक्न आउनु भइरहेछ।
हुन्छ, अब हामी तपाईँको यहाँ अलिकति सहज तरिकाले तपाईँले माहौल मिलाइदिनु पऱ्यो। यहाँका साथीहरूलाई चाहिँ थोरै स्कुटी बाइक है गाडीलाई चाहिँ कसरी ट्रायल दिने भनेर सिकाउनु लगाइदिनु पऱ्यो तपाईँले। हामी थोरै भिडियो खिच्छौँ है त।
ल हुन्छ, हुन्छ हस्।
हुन्छ ल। दर्शकवृन्द साथीहरू, यदि तपाईँ यति बेला बाइक कसरी लाइसेन्स निकाल्ने होला, लाइसेन्स निकाल्ने समस्यामा हुनुहुन्छ, तनावमा हुनुहुन्छ, अब लाइसेन्स निकाल्नका लागि सबै प्रक्रियाहरू थाहा छैन तपाईँलाई भने आज हामी बाइकलाई ट्रायल दिएर पास हुने आइडिया सिकाउँछौँ, जुन आइडिया तपाईँले हेर्नुभयो भने सहजै रूपमा बुझ्नुहुनेछ र तपाईँले लाइसेन्स निकाल्नुहुनेछ। यही ठाउँबाट ट्रायल सिकेर, ट्रायल दिन सिकेर लाइसेन्स निकालिसकेका एकजना व्यक्ति हुनुहुन्छ, लमजुङको शम्भु परियार। उहाँले चाहिँ आज यसको तपाईँहरूलाई सिकाउनका लागि ट्रायल दिँदै हुनुहुन्छ। आउनुहोस्, अब यहाँ एउटा बाइक मात्रै छ हेर्नुहोस्। अब यो बाइकलाई सुरुवातबाट के के प्रक्रिया हुन्छ भनेर हामी सबै कुरो सिकाउँछौँ। यहाँ हाम्रो सर हुनुहुन्छ, उहाँले भन्नुहुन्छ सिस्टमको बारेमा। अब के के गर्नुपर्छ ल भन्दै जानुहोस्।
अब हामी यो पार्किङमा राखेको बाइक छ सर।
हजुर,
यो बाइकमा हामी सुरुमा गयो, स्टार्टिङमा गयो।
ल अब उहाँ स्टार्टिङमा जानुहुन्छ है त, ल जानुहोस्, ल आउनुहोस् है दर्शकवृन्द।
हजुर, स्टार्टिङमा गयो, गइसकेपछि सबैभन्दा पहिला उहाँले हेलमेट लगाउनु पर्ने भयो।
हजुर, हेलमेट लगाउनु पऱ्यो है।
हजुर,
हेलमेट कसरी लगाउनु पर्छ?
हेलमेट त्यो टाउकोमा लगायो होइन, अगाडिको भाग अगाडि, पछाडिको भाग पछाडि गऱ्यो, अनि क्लिप लगायो।
हजुर, मिल्यो।
अनि क्लिप लगाइसकेपछि उहाँले लुकिङ ग्लास मिलाउनुहुन्छ।
क्लिप, हेलमेट क्लिप लगाइसक्नु भयो। त्यो मिलाएन भने फाल्यो है सुरुवातमै।
लुकिङ ग्लास फ्याल्यो त्यो, त्यहाँबाट स्ट्यान्ड लगाउनुहुन्छ।
हजुर
अब स्ट्यान्ड लगाएपछि बाइकको चाबी अन गर्नुहुन्छ।
हजुर, गर्नुभयो,
अनि त्यसपछि गियर न्युट्रल, गियरमा कुनमा छ त्यो चेक गरेर अनि स्टार्ट गर्नुहुन्छ।
स्टार्ट गर्नुहुन्छ होइन। अब स्टार्ट गरेपछि कहाँ नपुग्ने बेलासम्म रोक्न पाइएन।
स्टार्ट गरेपछि उहाँ अब पार्किङ नआउन्जेल जेब्रा क्रसिङमा रोक्न पाइयो होइन, अन्त एटमा छिर्नुभन्दा अगाडि रोक्न पाइयो, उकालो ओह्रालोमा रोक्न पाइयो, नत्र बिचमा स्टार्ट बन्द गरेर रोक्नु।
हजुर, ल हामी अब कहाँ कस्तो अवस्थामा रोक्नुपर्छ हेर्दै जाउँ है।
हजुर,
हुन्छ, अब हजुर सुरु गर्नुहोस् ल, हजुरको सुरु भयो काम। ल हामी एट छिर्दैछौँ, यो चाहिँ राइट साइडमा गएर लेफ्ट साइडबाट छिर्नु पऱ्यो है।
राइटको होइन, राइटबाट छिरेर लेफ्ट साइड जानु पर्यो।
हजुर, त्यहाँ जानुभयो, त्यसपछि राइटबाट छिर्नुभयो, लेफ्ट जानुभयो होइन, राइट आउनुभयो,
लेफ्टबाट फेरि लेफ्ट नै आउनुभयो, त्यहाँबाट फेरि लेफ्ट नै जानुभयो।
यसरी जानुभयो।
हरेक कुराको लेफ्ट साइड घुम्नु पर्दो रहेछ।
हजुर। अब उहाँ एटबाट बाहिर गर्नुभयो, एक राउन्ड आदि गरेर त्यहाँबाट जेब्रा क्रसिङमा ट्राफिक लाइट हेरेर जानु, एट कटिसक्यो उहाँको।
यसरी जानु। हजुर, उहाँको एट कटिसक्यो। ल अब त कुर्दै जाउँ है त।
अब सानो फलेक बाटोमा पुग्नुभयो,
अब त्यहाँ पहेँलो बत्ती बालेको छ होइन,
पहेँलो र रातो बलेको छ भने उहाँले जेब्रा क्रसिङ टच हरियो बलेको छ, उहाँ जान पाउनु भएको छ,
हरियो बल्यो अहिले, उहाँ जान पाउनुभयो। यदि रातो बल्थ्यो भने रोक्नु पर्थ्यो, पहेँलो बल्थ्यो भने
रोक्नु पर्थ्यो। पहेँलो बल्थ्यो भने पनि रोक्न पर्थ्यो।
पर्थ्यो है। ल उहाँ आउनुभयो।
हजुर।
अब यो उकालो आइसक्छ, यसलाई के भन्छ?
अब
यहाँ रोक्नु भयो उहाँले होइन।
उकालोमा अगाडि पछाडिको लाइन टच नगरी रोक्नु पर्यो।
अनि उहाँले खुट्टा टेक्नु भयो नि, एउटा खुट्टा पाइन्छ है, अर्को खुट्टा फुत्कियो भने
एउटा खुट्टा टेक्न पाइन्छ बाइकको, अर्को खुट्टा फुत्क्यो भने फेल,
फेल। अनि बाइकको त्यो स्टार्ट रोकियो भने फेल भयो है।
स्टार्ट बन्द रोक्यो भने पनि फेल,
अब यहाँबाट अगाडि बढ्नुहुन्छ उहाँ, ल हुन्छ। अनि उहाँले त यहाँ पनि रोक्नु भयो नि त,
ओह्रालोमा नि रोक्नुपर्छ।
यहाँ पनि रोक्न पाइन्छ है।
यहाँ पनि दुईवटा लाइन नछोइकन अगाडि पछाडिको लाइन
अब यहाँ रोक्दाखेरि अलिकति त्यो धर्कोभन्दा अगाडि पछाडि तलमाथि भयो भने कति इन्चसम्म छोट हुन्छ हुँदैन, के हुन्छ?
त्यो हुँदैन, दुईवटा लाइन नछोइकन रोक्नै पर्यो।
हजुर, अब यति भएपछि अब उहाँको प्रक्रिया अझै कति छ बाँकी?
अब उहाँको प्रक्रिया यहाँबाट गइसकेपछि पार्किङ राख्ने, पार्किङमा राखिसकेपछि डबल सिङ्गल स्ट्यान्ड लगाएर हेलमेट खोलेर
पार्किङ राख्नु पऱ्यो है। अब पार्किङमा अब हजुर, अब जाउँ हामी, वहीँ गएर भन्ने यो कुरा हुन्छ। ल जाऊँ। ल उहाँ पार्किङमा जानुभयो है।
पार्किङमा जानुभयो।
होइन, म पार्किङमा जानु। उहाँ चाहिँ यो पार्किङमा आइसक्नु भएको छ। अब के के गर्नु पऱ्यो है?
पार्किङमा आउनु भएको छ। पार्किङमा आएपछि उहाँले अब बाइकको चाबी अफ गर्ने, अनि स्ट्यान्ड लगाउने, अनि त्यहाँबाट हेलमेट राख्ने।
हजुर, ल स्ट्यान्ड लगाउनुहुन्छ, हेलमेट राख्नुहुन्छ है।
हजुर,
यदि उहाँले यो सबै अनुशासितपूर्वक काम गर्नु भएन भने उहाँले जतिसुकै कटाए पनि यहाँ आएर पनि ट्राफिकले तँ फेल भएछ भन्छ होइन।
यो सबै गर्नु भएन भने फेल हो। यहाँ आएर भन्छ नै हेलमेट त्यो माथि राख्नै पर्यो, त्यो माथि माथिको त्यो लुकिङ ग्लास माथि।
भनेपछि माथि लुकिङ ग्लासमा हजुर, यति भएपछि उहाँ पास हुनुभयो।
यति भएपछि चाबी पास हुनुभयो, बुझाउनु पर्यो।
अब चाबी लगाएर बुझाउनु पऱ्यो। तपाईँले आज यो एट घुमाएर डेमो देखाउनु भयो, तपाईँको आफ्नो चाहिँ लाइसेन्स छ कि छैन?
हजुर छ, मैले यहीँ सिकेको हो। योभन्दा 2 हप्ता पहिला 2-4 दिन यहाँ सिकेको थिएँ। चलाउनु त राम्रो आउँथ्यो, त्यही पनि यहाँ सिकेपछि यहाँका सबै नियमहरू थाहा भयो र मैले अहिले एक हप्ता भयो लाइसेन्स निकालिसकेँ।
ए लाइसेन्स निकालिसक्नु भयो।
हजुर,
कसरी सिकाउनुहुन्छ, कतिको राम्रोसँग सिकाउनुहुन्छ यहाँ?
यहाँ अब त्यही हो, एट राम्रोसँग घुमाउन सक्नु पऱ्यो, अब साइड लाइट बाल्न सक्नु पऱ्यो, उकालो ओह्रालोमा रोक्न सक्नु पऱ्यो।
होइन, यहाँका मान्छेले चाहिँ कतिको राम्रो सिकाउनु भयो तपाईँलाई?
एकदम राम्रो सिकाउनु हो, राम्रै सिकाउनु भएर त अब लाइसेन्स निस्कियो होइन।
हुन्छ, धन्यवाद। दर्शकवृन्द, अब यहाँ एउटा स्कुटर छ है। अब यसलाई चाहिँ ट्रायल दिएर कसरी पास हुने भन्ने कुराहरू छन्। र यहाँ एकजना दिदी अब जाँदै हुनुहुन्छ, ल जानुहोस् दिदी। र उहाँ गइसकेपछि अब सुरुवातमा उहाँले के भयो, बस्नुभयो, हेलमेट लगाउनु भयो होइन। अनि हेलमेटको फिता क्लिप पनि राम्रोसँग लगाउनु पऱ्यो।
हेलमेटको क्लिप पनि लगाउनुहुन्छ,
सुरुवातमा यही मिस्टेक गर्नु भने तपाईँ यहीँबाट फालिन सक्नुहुन्छ। त्यसपछि चाबी खोल्नुभयो, चाबी खोलेपछि के भयो, स्ट्यान्ड मिलाउनु भयो है सुरुवातमै। अब कति, अब यसको त गियर भएन है, गियर भएन,
गियर भएन यसको, एक्सिलेटर बटाएर जानु पर्यो,
बटाएर भयो, जानुभयो। अब के भयो, यहाँबाट छिर्नुभयो, अनि के भयो, राइटपट्टि गएर लेफ्टपट्टि लेफ्ट साइडमा आउनुभयो होइन।
लेफ्टपट्टि आउनु पर्यो।
उहाँले खुट्टा टेक्नुभयो है, उहाँले खुट्टा टेक्नुभयो।
खुट्टा टेक्नु भयो भने फेल हुनु।
अब उहाँले खुट्टा टेकेपछि फेल हुनुहुन्छ यदि साँच्चै नै हो भने यो चाहिँ डेमो भयो। ल है, अब आउनुभयो। अब उहाँले खुट्टा टेक्नुहुन्छ टेक्नुहुन्न है त, हेरौँ है। उहाँ त साँच्चै फेल त भइसक्नुभयो खुट्टा टेकेर। अब जानुभयो फेरि, आउनुभयो हेर्नुहोस् है, उहाँ नाप घुमिसक्नुभयो।
अब उहाँ 1.5 घुमिसक्नुभयो, अब उहाँ बाहिर जानुहुन्छ।
हजुर,
बाहिर गएर ट्राफिक लाइट हेरेर जेब्रा क्रसिङमा रोक्नुभयो, येल्लो लाइट बलिरहेको थियो, अब ग्रिन लाइट बल्यो, उहाँ जानुभयो।
त्यहाँ रोक्नुभयो होइन, जानुभयो। त्यसपछि त्यहाँ गएर
सानो साँगुरो फलेक बाटोको बिचबाट उता युटर्नमा पुगेपछि साइड लाइट बाल्नुभयो, त्यही साइडको बाल्नुभयो।
त्यहाँ उहाँले साइड लाइट बाल्नुपर्छ। साइड लाइट आफू जुन साइडमा जाने त्यतैको लाइट बाल्नु पऱ्यो।
युटर्न कभर पुरै भइसकेपछि साइड लाइट निभाएर उहाँ स्पिड ब्रेकर हुँदै उकालोसम्म आउनुभयो र रोक्नुभयो।
उहाँ यो उकालोमा आइसकेका छौँ, उहाँको साइड लाइट बलिरहेको छ, उहाँ फेल हुनुभयो पास हुनुभयो?
उहाँ फेल हुनुभयो, उहाँले युटर्न सकिसकेपछि साइड लाइट निभाउनुपर्छ।
त्यो ननिभाएको कारणले फेल हुनुभयो है।
हजुर।
ल अब हामी अगाडि बढौँ, अझै अगाडि बढ्नुहुन्छ उहाँ यहाँबाट
अनि ओह्रालोमा पनि रोक्नुहुन्छ, दुईवटा लाइन नछोइकन बिचमा
ओह्रालोमा रोक्नुभयो। उहाँले अगाडि पछाडि के गर्नुभयो, दुईवटा खुट्टा टेक्ने हेर्ने।
दुईवटा खुट्टा टेकेर रोक्न पर्यो स्कुटर।
ल यहाँ चाहिँ उहाँ पास हुनुभएको छ है। साइड लाइट बलिरहेको छ नि, साइड लाइट फेल हुनुभयो यो पनि है, यो पनि फेल हुनुभयो है।
उहाँ पास हुनुभएको छ, तर साइड लाइट बलिरहेछ उहाँको, फेल हुनुभयो यसमा।
हेर्नुहोस् है, यति धेरै गाह्रो हुँदो रहेछ। र अब अगाडि बढ्नुहुन्छ हो उहाँ।
उहाँ अगाडि बढ्नुहुन्छ अनि पार्किङसम्म गएर राखिदिनुहुन्छ।
ल पार्किङसम्म जानुहुन्छ, ल जानुभयो उहाँ।
हजुर।
अब यहाँ त जति नम्बरमा गियरमा लगायो नि पाइयो नि,
यो स्कुटरको गियर हुँदैन, बाइकको चाहिँ पाइयो।
बाइकको चाहिँ पाइयो है। उहाँ त्यहाँ जानुभयो। ल
त्यहाँ जानुभयो अनि स्ट्यान्ड लगाउनु भयो, चाबी अफ गर्नुभयो, अनि रोकिदिनु भयो स्कुटर, अनि हेलमेट खोल्नुहुन्छ, त्यही लुकिङ ग्लासमाथि राखिदिनुहुन्छ, अनि उहाँ बाहिर जानुहुन्छ।
रोकिदिनु भयो। र फेरि यहाँ न्यू बागमती ड्राइभिङ सेन्टरकै प्रशिक्षक हुनुहुन्छ है उहाँ चाहिँ। उहाँले बाइकहरू स्कुटीहरू सिकाइरहनुहुन्छ। उहाँले अलिक व्यवस्थित तरिकाले चलाउनुहुन्छ, कसरी कटाउने रहेछ भने। सर हजुरले सुरु गर्नुहोस्, अब के के हुन्छ प्रक्रिया? तपाईँ सुरुमा स्कुटीमा आउनुभयो है, स्कुटी उभिनुभयो, त्यसपछि स्ट्यान्ड लगाउनु भयो उहाँले, स्ट्यान्ड होइन हेलमेट लगाउनु भयो, अनि क्लिप लगाउनु भयो, त्यसपछि के भयो लुकिङ ग्लास मिलाउनु भयो, अनि स्ट्यान्ड पनि राख्नुभयो है। अब चाबी खोल्नुभयो। ल उहाँ अब अगाडि बढ्दै हुनुहुन्छ, हेर्नुहोस् है त, उहाँ यसरी अगाडि बढ्दै हुनुहुन्छ। अब गइसकेपछि के भयो, राइट साइडमा गएर लेफ्ट साइड मोडिनु भयो। त्यहाँ हेर्नुहोस् है, उहाँ अब फल हुनुहुन्छ हुनुहुन्न, जानुभयो उहाँ, यसरी आउनुभयो हेर्नुहोस् है त, यसरी आउनुभयो। र फेरि राइट साइडमा आएर लेफ्ट साइड मोडिनु भयो, हरेक ठाउँमा लेफ्ट साइड मोडिँदैछ। ल है त, उहाँले फेल हुनुहुन्छ कि गर्नुहुन्न है त। आउनुभयो, के भयो अब राइट साइडकोमा लेफ्ट आउनुभयो। ल अब यहाँबाट भित्र जाँदै हुनुहुन्छ है उहाँलाई। अब कहाँ गएर कुन लाइट बाल्ने के गर्ने म पछि पछि जाँदैछु। ल मैले त्यहाँ एकछिन रोक्न लगाउँछु है, त्यो लाइट बालेको हेर्नको लागि।
उहाँको लागि तपाईँलाई चाहिँ
त्यहाँ चाहिँ के गर्नुभएको छ, साइड लाइट बालेर आउनु भएको छ, लेफ्ट साइड आफू जुन ठाउँ मोडिने हो त्यतै। ल यहाँ उहाँले साइड लाइट निभाइसक्नु भएको छ, हेर्नुहोस् है त। अब यो उकालो मारेर रोक्नु भएको छ यहाँ। ल हुन्छ सर, म आइरहेको छु, अगाडि बढ्नुहोस्। यहाँबाट उहाँ जानुहुन्छ फेरि। अब यहाँ ओह्रालो आउँछ है, यहाँ आएर फेरि उहाँले रोक्नुभयो। तपाईँले दुइटै खुट्टा टेक्नु भयो नि, स्कुटीमा टेक्न पाइन्छ हो? हुन्छ। अब उहाँ यहाँबाट अगाडि बढ्नुहुन्छ। उहाँ पार्किङमा जानुभयो, ट्रायल कटाएर आउनु भएको छ। अब के के गरेर रोक्नु पऱ्यो, रोक्ने सिस्टम पनि देखाउनु पऱ्यो। चाबी अफ गर्नुभयो सुरुमा होइन, स्ट्यान्ड लगाउनु भयो, त्यसपछि बाहिर आउनुभयो, हेलमेट खोल्नुभयो उहाँले र मिलाएर राख्नुभयो। अब एकदम नम्र सभ्य पनि हुन पर्दो रहेछ भन्ने कुरा। दर्शकवृन्द, अब हामी बाइक र स्कुटीको बारेमा तपाईँहरूलाई सिकायौँ।
थाहा भयो।
अब चाहिँ यो सानो गाडीको बारेमा केही सिकाउँछौँ। सर हजुरले यो स्टार्ट गरेर ट्रायल दिने प्रक्रिया सबै अगाडि बढ्नु पऱ्यो। अब सुरुवातमा के हुन्छ, ढोका खोल्ने कुरा र सानो सानो मिस्टेकले फेल हुन्छ नि त।
सुरुवातमा ढोका खोल्ने है, हजुर ढोका खोल्यो, बस्यो है।
के गर्नु? हजुर हजुर
अनि त्यहाँबाट सुरुमा हामीले भनेको यो लुकिङ ग्लास मिलाउँछौँ है।
हजुर, सुरु लुकिङ ग्लास नम्बर 1मै
लेफ्ट साइडको त्यो तल टायर, हजुर टायरको बेस देख्ने गरी है, अनि राइट साइडको स्ट्रेट त्यो ढोकाको लकहरू देख्ने, अनि पछाडि स्ट्रेट देख्ने गरी मिलाउँछौँ होइन, सबै देख्ने गरी है।
पछाडि के छ सबै देख्नु पऱ्यो। हजुर
अनि थर्डमा हामी यो पनि पछाडि देख्ने गरी मिलाउँछौँ। यो जस्तो हामी यहाँ बसिसकेपछि अब हामीले पछाडि हेर्न पाइँदैन होइन, यसबाटै हेर्ने हो सबै कुराहरू।
हजुर हजुर,
अनि त्यहाँबाट फोर्थ नम्बरमा भनेको हामीले सिट बेल्ट लगायो हो, त्यहाँबाट अब चाबी अन गर्ने, गियर चेक गर्ने अनि चाबी अन गर्ने।
सिट बेल्ट लगाउनु भयो है, चाबी अन गऱ्यो। त्यस पछाडि यो सिसाका कुराहरू हुन्छन्, कति खोल्नुपर्छ कति के गर्नुपर्छ।
सिसाको कुराहरू 4 इन्च खोलेर लगाउनुपर्छ
4 इन्च खोल्नु कारण चाहिँ हावा छिर्नलाई हो।
हजुर, टाउको निकालेर बाहिर नहेरोस् भनेर, अनि हावा छिर्नको लागि।
ए आफूले
अब मैले यो पनि लगाउँछु है।
तपाईँले यो सिसा पनि लगाउनुहुन्छ अलिकति। ल हुन्छ, अब तपाईँ यसरी अगाडि बढ्नुहोस्, चलाउनुहोस्। के के हुन्छ अगाडिको मापदण्ड अलिकति भने।
मापदण्ड यहाँबाट हामी 8मा जान्छौँ डाइरेक्ट होइन, 8बाट एक राउन्ड आधी 8 घुमेपछि बाहिर जान्छौँ होइन, एक राउन्ड आधी 8 घुमेपछि हामी बाहिर जान्छौँ।
हजुर पुरै खोल्नुहोस् त, खोलेर कुरा गरौँ है अहिलेलाई चाहिँ।
बाहिर गएपछि ट्राफिक लाइट हेरेर रोक्ने, रातो र पहेँलोमा रोक्ने, अनि हरियो बल्या छ भने जाने, अनि युटर्नमा साइड लाइट।
हुन्छ, अब तपाईँ सुरु गर्दै जानुहोस्, अनि के के गर्दै जानुहुन्छ हामी भन्दै जान्छौँ।
हजुर हुन्छ हस्।
ल हुन्छ, सुरु गर्नुहोस्। ल अब उहाँ चाहिँ यहाँबाट 8मा छिर्दै हुनुहुन्छ। 8मा गएर कता कता जानुहुन्छ म भन्दै जान्छु तपाईँहरूलाई। यहाँ जानुभयो र उहाँ चाहिँ अब के गर्नुभयो, लेफ्ट साइडमा जानुभएको छ तर राइट साइडतिर मोडिनुहुन्छ है। मतलब के भयो, बायाँ साइडतिर जानुभयो र दायाँ साइडतिर मोडिँदै हुनुहुन्छ उहाँ। र यो चाहिँ जति ढिलो लगे पनि पाइन्छ, मात्रै साइडमा छुनु भएन भन्ने कुरा हो यो चाहिँ। र उहाँले करिब करिब आधा राउन्ड घुमाइसक्नुभयो र जानुभयो। दाहिनेपट्टि गएर फेरि देब्रे नै मोडिनुहुन्छ उहाँ। बिस्तारै यता यता जाउँ हामी, अहिले त्यहाँ देखाउनु सजिलो हुन्छ। उहाँ यसरी गइरहनु भएको छ, आउनुभयो। साथीहरू यो चाहिँ खासमा देब्रेपट्टि मोडिनु पर्दो रहेछ, लेफ्ट साइडतिर मोडिनु पर्दो रहेछ है। यसरी जानुभयो। अब फेरि के भयो, उहाँ देब्रेपट्टि गएर दाहिनेपट्टि मोडिनुहुन्छ है।
अब चाहिँ आफ्नो दाहिने दाहिने साइडमा आइरहनु भएको छ, राइट साइडतिर आइरहनु भएको छ र उहाँले टच गर्नुभयो बाहिर भने फेल हुनुहुन्छ उहाँ, टच गर्नुभएको छैन। ल अब उहाँ बाहिर निस्किने बेला हुन लाग्छ, अब एक राउन्ड हान्नु बाहिर निस्किनुहुन्छ, हामी अगाडि बढौँ। ल उहाँले अलिक चाँडै आउँ, यता आउँ न चाँडै। ल उहाँले अब यो सकिसक्नुभयो है, अब करिब करिब 8 सक्न सक्न लाउनु भयो। ल 8 सकियो, अब यहाँबाट छिर्दै हुन्छ, चाँडै आउँ चाँडै। र अब चाहिँ उहाँले यो रिभर्समा आउँदाखेरि चाहिँ पाङ्ग्रालाई लेफ्ट साइडतिर च्यापिरहनु भएको छ। उहाँले यो रिभर्समा आउँदाखेरि चाहिँ आफ्नो पाङ्ग्रालाई लेफ्ट साइडतिर च्यापेर बढिरहनु भएको छ, हेर्नुहोस् है, यसरी बढिरहनु भएको छ उहाँ। अब पछाडि जानुभयो, अब अझै पछाडि जानुपर्छ अथवा यहीँबाट फर्किनुपर्छ उहाँले देखाउनुहुन्छ। सिधा बनाउनु भयो आफ्नो पाङ्ग्रालाई। अब उहाँ के गर्दै हुनुहुन्छ, फेरि पछाडि ब्याक जाँदै हुनुहुन्छ है त। करिब करिब अब उहाँको यो पास भइसक्नु लाग्छ है। ल उहाँ पछाडि पुग्नुभयो र अगाडि आउनुभयो। ल अब उहाँको करिब करिब सकियो भन्दा पनि हुन्छ। अब पार्किङ गरेर रोक्ने ठाउँमा पुग्नुभयो। ल अब उहाँ चाहिँ के पास हुनुभयो। तर दर्शकवृन्द, आज हामीले तपाईँलाई यो ड्राइभिङ लाइसेन्स सेन्टरमा आयौँ र लाइसेन्स निकाल्नका लागि लाइसेन्स नभइकन सवारी साधन चलायो भने दुर्घटना भइहाल्यो भने कस्ता कस्ता कुराहरू हुन्छन्, के के कानुनी सजायहरू हुन्छन् भनेर हामीले लमजुङका डिएसपी गङ्गाबहादुर थापासँग कुरा गऱ्यौँ। त्यस पछाडि यहाँ आएर यो ड्राइभिङ लाइसेन्स निकाल्नका लागि ट्रायल दिने कुरामा स्कुटी, बाइक र सानो गाडीहरूको बारेमा थोरै केही तपाईँहरूलाई भिडियोहरू बनाएर देखायौँ, यहाँका सञ्चालकहरूसँग कुरा गऱ्यौँ। अब यो कुरा गर्दै जाँदा भिडियो टुङ्गाउँदै जाँदा हामीसँग एकजना वकिल सर, प्राइभेट वकिल हुनुहुन्छ, उहाँ भेट हुनुभयो र उहाँसँग कुरा गर्दाखेरि फेरि विशेष गरी उहाँले चाहिँ यो सवारी साधन चलाउँदा दुर्घटना भएका विषयहरूमा धेरै थुनछेक बहसहरू गर्नुभएको छ र यो कुराकानी उहाँसँग जोड्दा अझै सहज हुन्छ। विशेष गरी लाइसेन्स नभइकन सवारी साधन चलाउने साथीहरू विशेष सतर्क हुनुहुनेछ र लाइसेन्स निकाल्नुहुनेछ र लाइसेन्स भएपछि मात्रै सवारी साधन चलाउनु हुनेछ र लाइसेन्स भएका व्यक्तिहरू पनि एकदम सतर्क भएर ट्राफिक नियम पालना गरेर चलाउनु हुनेछ भन्ने आशासहित हामी थोरै कुरा गर्छौँ। हामीसँग वकिल साहब हुनुहुन्छ, कृष्ण भट्टराई सर हुनुहुन्छ, आउनुहोस् उहाँसँग थोरै कुरा गरौँ। सर हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद सर।
हाम्रो आज अचानक पहिलो भेट भयो, कुरा गर्दै जाँदा यही विषयमा अलिकति जानकारी भइहाल्यो।
हजुर,
हजुर वकिल पनि हुनुहुँदो रहेछ र विशेष गरी सवारी दुर्घटनाको विषयमा अलिक बहस गरेको छु भन्ने कुराहरू भयो। के हुन्छ सर यसको विषयमा दुर्घटना भने कानुनी प्रावधानहरू के के छन्, कस्तो सजाय हुन्छ?
यसमा के छ भने सर, यो यातायात सेवालाई व्यवस्थापन गर्न र ट्राफिक व्यवस्थापनको लागि यातायात तथा सवारी व्यवस्था ऐन 2049ले यसलाई गभर्न गरेको छ। यसमा दुई तिनवटा क्याटेगोरी छुट्याएको छ। जस्तो कुनै सवारीले दुर्घटना गराइहाल्यो भने दुर्घटना हुँदाको अवस्था, सवारीको अवस्था, सवारीको कन्डिसन, मेकानिक अवस्था के छ तीलाई मध्यनजर गर्दै र चालकको लापरवाही कतिको छ त्यसलाई मध्यनजर गर्दै सवारी तथा यातायात व्यवस्था ऐन 2049को दफा 161को 1, 2, 3 मा व्यवस्था गरेको छ। एकले लापरवाही छ, किचेर मारेको छ, ब्याक गरेर मारेको छ भने त्यस्तो अवस्थामा चाहिँ ज्यान मारेको सरह सजाय गर्छ। दुईले 10 वर्षसम्म कैद गर्छ। तिनले यदि लापरवाही पनि छैन, भवितव्य परेको छ भने 1 वर्षसम्म कैद र 2000 रुपियाँसम्म जरिवाना गर्ने व्यवस्था गरेको छ। र त्यस्तै गरी 162ले के भन्छ भने अङ्गभङ्ग भएमा 3 देखि 10 वर्ष र 30,000सम्म जरिवाना गरेको छ। र अङ्गभङ्ग भएन र निको भयो भने त्यो टुटे फुटेका भाँचेका अङ्गहरू काम लाग्ने भयो भने चाहिँ यदि उसको बदनियत छैन भने, बदनियतपूर्वक चलाएको छैन, बदनियतपूर्वक किचेको छैन, ठक्कर दिएको छैन भने चाहिँ 5,000सम्म जरिवाना गरेर चालकलाई के गर्छ भने त्यसरी छोड्ने अवस्था छ। र यसो हेर्दाखेरि के छ भने यातायात व्यवस्था ऐनमा लापरवाही कतिको छ, चालकको गल्ती कतिको छ, त्यसपछि गाडीको मेकानिकल अवस्था कतिको छ, त्यसलाई मध्यनजर गर्दै सजायका विभिन्न माध्यम व्यवस्थाहरू गरेको छ। त्यस्तै त्यसमा लाइसेन्स सवारी चालक अनुमति नभइकन, लाइसेन्स नभइकन गाडी चलायो अथवा हेभीको छ सानोको छैन, सानोको छ हेभीको छैन भने आफ्नो जुन लाइसेन्स छैन त्यो लाइसेन्स नभएको सवारी साधन चलायो भने त्यो अवस्थामा 161 र 162 जुन सजाय र जरिवाना गरेको छ त्यसमा थप 1 वर्षसम्म जरिवाना हुने व्यवस्था लाइसेन्स नभएको हकमा गरेको छ। र लाइसेन्स नभएको सवारी चालकलाई व्यवस्था ऐनले अथवा ट्राफिक व्यवस्थाले के गर्छ भने आफ्नो गल्ती नभए पनि लाइसेन्स नभइसकेपछि गल्ती बढी औँल्याइदिन्छ, तर ऐनले त त्यो व्यवस्था गरेको छैन।
हजुर,
गल्ती लाइसेन्स हुनु र नहुनुमा त्यति धेरै ऐनले व्यवस्था गरेको छ, जब एक कैदको हकमा मात्रै थप जरिवाना व्यवस्था गरेको छ। तर गल्ती चाहिँ के हुन्छ भने हाम्रो ट्राफिक व्यवस्थापनले सवारी चालक अनुमति पत्र नभएकोले चाहिँ बढी गल्ती औँल्याइदिने भएर हामीले आफूले सवारी साधन लिएर हिँड्दाखेरि आफूसँग ड्राइभिङ लाइसेन्स छैन भने सवारी चालक लिएर हिँड्न पाइँदैन। ए ऐनले व्यवस्था गरेको छ, ट्राफिक ऐनले पनि व्यवस्था गरेको छ। त्यही भएर सवारी चालक अनुमति नभइकन बाटोमा सवारी साधन लिएर हिँड्नलाई पाइँदैन।
थोरै अलिकति जस्तो सवारी साधन चलाउँदाखेरि चाहिँ व्यक्तिलाई हान्यो है, फेरि पछाडि ब्याक गरेर मार्ने, यो गर्ने त्यो गर्ने भन्ने कुराहरू हुन्छन्, किन त्यो गर्दो रहेछन् खास ड्राइभरहरूले?
त्यो चाहिँ यस्तो छ, हाम्रो ऐनले के गरेको छ भने ऐनमा अलिकति दुविधा छ। भवितव्य भएर ज्यान मरेको अवस्थामा 1 वर्षसम्म कैद र 2000 जरिवाना हुन्छ र त्यही अङ्गभङ्ग भने 3 देखि 10 वर्ष कैद हुन्छ। एउटा खुट्टा भाँचियो, त्यो खुट्टा काम लाग्ने भनेर काट्नु पऱ्यो भने उसले 3 देखि 10 वर्ष कैद हुन्छ र त्यो उपचार गर्दा लाग्ने सम्पूर्ण खर्चहरू के छन् बेहोरिराख्नु पर्ने भयो हुनाले त्यो अवस्थामा चाहिँ किन चालकहरूले के गर्छ भने आफू थुनामा पनि बढी बस्नुपर्ने, खर्च पनि बढ्दैन, अब सवारी साधनको भन्दा बेचेको पैसाले पनि कहिलेकाहीँ नपुग्ने अवस्था हुन्छ। त्यस्तो अवस्थामा चाहिँ योले हाम्रो ऐनकै कारणले गर्दाखेरि चाहिँ बढी तपाईँ ब्याक गरेर मार्ने किचेर मार्ने अवस्था चाहिँ त्यसरी सिर्जना गरेको ऐनकै कारणले गर्दा त्यस्तो भएको।
त्यो अलिक कानुन स्पष्ट नभए जस्तो है,
कानुन स्पष्ट छ, तर कानुन स्पष्ट हुँदा हुँदै पनि के छ भने सजायको व्यवस्थामा तलमाथि छ क्या। जस्तो भवितव्य भएर मान्छे मऱ्यो 1 वर्षसम्म कैद हुन्छ, तर अदालतले के गर्छ भने 30 दिन बसे, 25 दिन 30 दिन बसेका हुन्छन्, त्यसलाई अवधि कटा गरेर 2000 जरिमाना म फैसला गरिदिन्छ।
त्यो भएको कारणले गर्दा
त्यही अङ्गभङ्ग भएर मान्छे ठिक छ, एउटा हात मात्रै चलेन भने पनि 3 देखि 10 वर्ष मिनिमम 3 वर्ष सजाय गरिदिन्छ। त्यो हुनाले 3 वर्ष कैद बस्नुभन्दा त 1 वर्षमा कैदमा निस्किन्छ नि। त्यो हुनाले मान्छे मानसिकताले यो ऐनको त्यो तलमाथि सजायको व्यवस्था छ नि, ऐनले नै त्यो किन मान्छेले ड्राइभरहरू चालकहरूलाई मार्नलाई उत्प्रेरित बनाएको हुन्छ कि ऐनले बनाइरहेको छ।
त्यो मानसिकताले गर्दा
अहिले पनि त्यसो भए त्यसमा चाहिँ संशोधन हुनु जरुरी छ। त्यो
हुन्छ सर, यो प्रसङ्ग अनुसार ट्याक्कै तपाईँ पनि भेट भइदिनु भयो है, एकदमै राम्रो खालको कुरा बन्यो, राम्रो इन्फर्मेसन दिन पाइयो भन्ने लागिरहेको छ।
एकदम एकदम खुसी लाग्यो मलाई नि, किनकि मैले जानेको कुराहरू तपाईँले सेयर गर्न पाउनुभयो। म नि संजोगले म नि यही ड्राइभिङ इन्स्टिट्युटमा सिकिरहेको छु, मसँग लाइसेन्स छैन, मैले 25 गते दिने तयारी गरिरहेको छु।
हुन्छ, thank you so much.
हस्, धन्यवाद। हस्।